आज मैले फेसबुकमा एउटा सूचना दिएको थिएँ र त्यो सूचना चाहिँ हामी सत्यसँग किन डराउँछौँ, त्यसैको सेरोफेरोमा यहाँहरूका प्रश्नहरू छन् भने कृपया यो च्याट बक्समा लेख्नुहोला अथवा यो फेसबुक मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ तपाईँ। म त्यो पनि खोलेर राख्छु। मेरो फेसबुक मेसेन्जरमा जानुभएको खण्डमा त्यहाँबाट पनि हेरेर म ती प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। तर त्योभन्दा पहिला कतिजना आउने जाने गर्दै हुनुहुन्छ। मसँग एउटा किताब छ, 12 रुल्स फर लाइफ भनेर एउटा कनेडियन मनोवैज्ञानिक शास्त्रीले केही वर्ष अगाडि लेख्नु भएको थियो। अनि ती 12वटा जीवनको लागि 12वटा नियमहरू भनेर उहाँले यो निकै प्रख्यात किताब भएको थियो त्यो बेलामा, अझै पनि धेरैले किनेर पढ्छन्। उनको नाम हो जोर्डन पिटरसन। जब कसैको जीवनमा अन्यल अवस्था छ, जीवन अस्तव्यस्त छ भने त्यो अस्तव्यस्त जीवनको लागि 12वटा नियमहरू उहाँले प्रस्तुत गर्नुभएको छ। र ती 12वटा नियममध्ये एउटा नियम चाहिँ उहाँले भन्नुहुन्छ, tell the truth or at least don't lie, अर्थात् सधैँ सत्य बोल र यदि सत्य बोल्न सकेनौ भने कमसेकम झुट चाहिँ नबोल। अनि वास्तवमा त्यो किताबको मर्म र जोर्डन पिटरसनको आफ्नो प्रयास नै सत्य बोल्ने प्रयास उनले जवान अवस्थाबाटै देखाउनु भएको छ। पश्चिमा संसार यो ओबामा राष्ट्रपति भएपछि, माफ गर्नुहोस् यो नोटिफिकेसन, यो कम्प्युटर चाहिँ मेरो होइन, यो मेरो श्रीमतीको कम्प्युटर चलाउँदैछु। कहाँ कहाँ त्यो के के भएर मेरो कम्प्युटर साह्रै बुढो भयो, अब प्रार्थना गर्दैछु नयाँको लागि। म के भन्दै थिएँ भनेदेखि ओबामा जब अमेरिकामा राष्ट्रपति भए त्यसपछि विश्वमा एउटा बेग्लै प्रकारको वातावरण सिर्जना भएको थियो। अनि त्यो के भन्नुहुन्छ भनेदेखि क्रिस्चियन विश्वास र पश्चिमा देशको संस्कृति चाहिँ आफैमा दुष्ट संस्कृति हो र क्रिस्चियन विश्वास चाहिँ दुष्ट विश्वास हो भन्ने भावना बडो गजबले फैलियो। अनि अङ्ग्रेजीमा त्यसलाई चाहिँ वोक मेन्टालिटी भन्छ, अथवा हिजोसम्म तिनीहरू सुतेका थिए पश्चिमा देश यो गोरा जाति दुष्ट जाति हुन्, बाइबल दुष्ट पुस्तक हो, बाइबलमा विश्वास गर्नेहरू दुष्ट मानिसहरू हुन् र यो गोरा जातिहरूले सारा विश्व कब्जा गरे, विशेष गरी युरोपियन र अमेरिकनहरू दुष्ट जाति हुन् भनेर त्यस्तो प्रकारको धारणाले पश्चिमा देशका सम्पूर्ण विश्वविद्यालयहरूदेखि लिएर राजनैतिक पार्टीमा पनि बडो गजबले जरा गाड्यो। र त्यसपछि त्यसलाई अङ्ग्रेजीमा सेल्फ हेटिङ मेन्टालिटी पनि भन्छ। आफैले आफैलाई घृणा गर्न थाले, गोरा हुनु नै एक किसिमको अपराध जस्तो ठान्न थाले। अनि धेरै गोरा मानिसहरूमा एक किसिमको ओहो हामी त साह्रै दुष्ट पो हौँ क्या हो, विगतमा हामीले काला जातिलाई दास बनायौँ, अफ्रिकामा उपनिवेश बनायौँ, भारतलाई पनि उपनिवेश बनायो, चीनलाई पनि उपनिवेश बनायौँ। त्यसकारण ओबामाको कार्यकालको समयदेखि यो पश्चिमा देशको संस्कृति, विशेष गरी जुडियो क्रिस्चियन संस्कृति, यहुदी र क्रिस्चियन संस्कृति दुष्ट संस्कृति हो, यो यसमा कुनै असल कुराहरू छैन, यसलाई चाहिँ हामीले मेटाउनु पर्छ। त्यसको स्थानमा बरु बुद्धिस्ट, हिन्दू र इस्लामिक संस्कृति चाहिँ राम्रो संस्कृति हो। किनभनेदेखि क्रिस्चियन संस्कृतिले, पश्चिमा संस्कृतिले, पश्चिमा धर्मले, बाइबलले यी सबै अरू धर्मलाई पनि दबाएको थियो। त्यसै कारण जति पनि कुराहरू बाइबलसँग सरोकार राख्छन्, बाइबलले अराएका कुराहरू जति पनि छन् ती चाहिँ खराब छन् भन्ने त्यसलाई भनिन्छ वोक मेन्टालिटी।
जसमा पहिलो उनीहरूको सेक्सुअल रेभोल्युसन आएको थियो। त्यो चाहिँ एउटा व्यभिचार एउटा साधारण जीवनको अङ्ग हो, यो पाप होइन। त्यसपछि समलिङ्गी होमोसेक्सुअलिटी, अनि होमोसेक्सुअलिटी सँगसँगै त्यसपछि आएर अब चाहिँ कस्तो अवस्था आइदियो भनेदेखि स्त्री पुरुष मात्र होइन, त्यहाँ थुप्रै प्रकारका प्राणीहरू छन्। मानिस केवल स्त्री र पुरुष जातिमा मात्र होइन, मानिसका थुप्रै प्रजातिहरू छन् भनेर ठ्याक्कै बाइबलको विपरीत पश्चिमा संसार जान थाल्यो। र राष्ट्र राष्ट्रियता भन्ने कुरा पनि उनीहरूको लागि दुष्ट कुरा ठहरियो। जसरी हुन्छ क्यानाडा अहिले एकदमै पतनको बाटोमा गएको छ, इङ्ल्यान्ड एकदमै बडो चिन्नै नसकिने देश भइसकेको छ, अमेरिका चाहिँ लगभग लगभग त्यस्तै स्थितिमा पुगेको छ। यो मलाई आज यसले दुःख दियो, next time I will do better. म के भन्दै थिएँ भनेदेखि जोर्डन पिटरसन त्यस्तो समयमा उदाएका एउटा विद्वान हुन् जुन समयमा यो बाइबललाई घृणा गर्ने, गोरा जातिलाई घृणा गर्ने, पश्चिमा देशको संस्कृतिलाई घृणा गर्ने शिक्षा सबै पश्चिमा देशमा व्याप्त थियो। वास्तवमा कालाले गोरालाई घृणा गरेको छैन, मुसलमानले पनि गोरालाई घृणा गर्नुभन्दा पनि, हिन्दू बुद्धिस्टले गोराहरूलाई घृणा गर्नुभन्दा पनि गोराहरू आफैले आफैलाई घृणा गर्ने खालको सिद्धान्त वोक मेन्टालिटी आयो। 2016 सालमा टोरन्टो विश्वविद्यालयमा पढाउँदै गर्दाखेरि उनी विश्वविद्यालयका प्रोफेसर हुन्, हार्वर्ड विश्वविद्यालयमा पढाए, त्यसपछि उनी टोरन्टोमा गएर यो क्लिनिकल साइकोलोजिस्ट अथवा मनोविज्ञान शास्त्री चिकित्सक पनि हुन्। त्यहाँको एउटा विद्यार्थीले यो स्त्री र पुरुष नभनेर अर्कै प्रकारको लिङ्गद्वारा उसलाई सम्बोधन गर्नुपर्ने, अङ्ग्रेजीमा ही र सी नभएर यिनीलाई they them भन्नुपर्ने भयो। उनीहरू पुलिङ्ग भयो, अब स्त्रीलिङ्ग पनि भएन, पुरुषलिङ्ग भएन, पुलिङ्ग। उनीहरूमा उनीहरू जतिखेर जे पनि मान्न चाहने। क्यानाडा सरकारले नै यस्तो एउटा नियम बनायो कि यदि कसैले म स्त्री पनि होइन, म पुरुष पनि होइन, म छुट्टै प्रकारको लिङ्गको व्यक्ति हुँ भन्छ भने विश्वविद्यालयमा पढाउने शिक्षक शिक्षिका प्रोफेसरहरूले त्यो विद्यार्थीलाई ही र सी भन्न पाइँदैन भनेको खण्डमा त्यसको अपमान हुन्छ र त्यो अपराध हो भन्ने नियम पारित गरेको बेलामा जोर्डन पिटरसन विश्वविद्यालयको प्रोफेसरले यो कुरो स्वीकार गर्न मानेनन्। उनले भने, म स्त्रीलाई स्त्री नै भन्नेछु, पुरुषलाई पुरुष नै भन्नेछु। म कहिले पनि पुरुषलाई जनावर अथवा कुनै अरू त्यस्ता उपनामहरू दिएको म स्वीकार गर्न सक्दिनँ। त्यसले उनलाई धेरै सङ्कष्टमा पार्यो। झन् झनै उनी जेल पनि गएनन् र विश्वमा त्यसपछि जोर्डन पिटरसनलाई एउटा दुष्ट व्यक्तिको रूपमा चारैतिर प्रचार गरियो। तर उनले सत्य बोल्न छोडेनन्। सत्य यो हो कि मानिस जन्मिँदाखेरि स्त्री भएर जन्मेको थियो भने त्यो स्त्री नै हो, चाहे त्यसले भोलि गएर अङ्ग काटकुट गरेर जस्तोसुकै गरे पनि, अथवा पुरुष थियो भने पुरुष नै हो, स्त्री थियो भने स्त्री नै हो। सत्य यही हो अनि यसलाई सरकारले पनि बदल्न सक्दैन भनेर उनी अडान लिएर बसे। जसै उनले त्यो अडान लिए, त्यसपछि उनले आफ्नो कक्षा कोठामा सिकाएका पाठहरू पनि युट्युबमा अपलोड गर्न थाले र एक दिन उनलाई क्यानाडाको टोरन्टो विश्वविद्यालयकै परिसरमा यी रेडिकल लेफ्टिस्ट अथवा यो radical anti Christian anti westernized mindset भएका विद्यार्थीहरूले एम्बुस नै गरे। भिडियो ल्याएर उनलाई निकै सताउन थाले। त्यो भिडियो भाइरल भयो।
र त्यसपछि जोर्डन पिटरसन को रहेछ भनेर मान्छेले खोज्न थाले र त्यसै मौकाको फाइदा उठाएर जोर्डन पिटरसनले पनि, उनी क्रिस्चियन थिएनन् त्यो बेलासम्ममा, प्रोफेसिङ क्रिस्चियन थिएनन्, उनी एक किसिमको नास्तिक नै हुन्, तर नास्तिक पनि खुङ्खार नास्तिक त होइनन्, तर उनले भन्थे मलाई थाहा छैन मरेपछि के हुन्छ कसैले भन्न सक्दैन, तर यति मात्रै मलाई थाहा छ बाइबलले जे भनेको छ त्यो असल छ। बाइबलले नै पश्चिमा देश, पश्चिमा संस्कृति बनाएको हो, पश्चिमा संस्कृतिको जग बाइबल नै हो। यदि बाइबललाई हामीले लत्यायौँ भनेदेखि हामी विनाश हुन्छौँ भनेर उनले प्रचार गर्न थाले। र एकपछि अर्को हुँदै पिटरसन साह्रै प्रख्यात व्यक्ति बने। 2020मा कोभिड आउनुभन्दा अगाडि उनी साह्रै प्रख्यात व्यक्ति बनेका थिए र ठ्याक्कै त्यति बेलामा उनको विरोध यतिसम्म गरियो र फलस्वरूप उनको श्रीमतीलाई पनि क्यान्सर लाग्यो र सारा दुनियाँमा उनलाई एउटा दुष्ट व्यक्तिको रूपमा प्रस्तुत गरिएको कारण इमोसनल ब्रेकडाउन भयो उहाँको। आफै मनोवैज्ञानिक शास्त्री हुन्, आफै मनोचिकित्सक हुन्, तर आफैले आफैलाई सम्हाल्न सक्नु भएन। सारा विश्वमा उनलाई दुष्ट व्यक्तिको रूपमा, उनको गल्ती भनेको सत्य बोल्नु, स्त्रीलाई स्त्री, पुरुषलाई पुरुष, बाइबल सत्य हो, बाइबलमा केही न केही कुरो गहन कुरा छ, हामीले बाइबल लत्यायौँ भनेदेखि हामी विनाशतिर जान्छौँ, यति हो उनको गल्ती। पछि 2 वर्षसम्म उनी बिरामी भए। कता कता यो क्रोएसियातिर गएर उनले जोस उपचार सफल भयो, अहिले उनी स्वस्थ छन्। र कोभिड जबै सिद्धियो त्यसपछि पिटरसनले बोल्दै आएका कुराहरू लाखौँ करोडौँ मानिसहरूले सुन्न थाले, सुनेर उनीहरूको जीवनमा परिवर्तन आउन थाल्यो र धेरैका आँखा कान खोलिन थाले। यहाँसम्म कि संसारको सबैभन्दा धनी व्यक्ति एलोन मस्क जस्ता व्यक्ति पनि जोर्डन पिटरसनको प्रभावमा पर्न गए। ब्राजिलको राष्ट्रपति जो छन् अहिले, उनी पनि त्यस्तै पिटरसनको प्रभावमा पर्न गए र पछि गएर डोनाल्ड ट्रम्प त त्योभन्दा पहिलादेखि नै यो रेडिकल लेफ्टिस्टको त विरोधमा नै हुन्, तरै पनि वास्तवमा अहिले आएर संसारका महत्त्वपूर्ण व्यक्तिहरू, संसारको सबभन्दा धनी व्यक्ति एलोन मस्क, अब संसारको सबभन्दा शक्तिशाली राष्ट्रपतिमा जितेर आउनु भएको छ डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प जित्ने थिएन, तर जोर्डन पिटरसन र एलोन मस्कले त्यसपछि जोडसँग भन्न थाले कि यदि पश्चिमा संस्कार, पश्चिमा संस्कृति, वेस्टर्न सिभिलाइजेसन यदि बाँच्ने हो भने हामीले बाइबललाई इज्जत दिनुपर्छ, हामीले आफैलाई घृणा गर्न हुँदैन। हो, इतिहासमा गल्ती गऱ्यौँ होला, तर त्यसको मतलब अब आफैले आफैलाई नाश गर्ने बाटोमा हामी जानु हुँदैन भनेर जोडसँग विश्वभरि सोसल मिडियाको प्रभावबाट ठ्याक्कै त्यसै बेलामा एलोन मस्कले पनि ट्विटर किनेको कारण मानिसहरू त्यसपछि आफ्नो मनको भावना, सत्य कुरा बोल्नको लागि डराउन छोडे। फलस्वरूप राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजय हुनुभयो। अर्जेन्टिनामा, ब्राजिलको त एकदमै लेफ्टिस्ट राष्ट्रपति बिचरा अहिले त बिरामी हुनुहुन्छ हिजो अस्ति के भएर, र अर्जेन्टिनामा पनि बडो गजबको परिवर्तन आउँदैछ। 100 कति 20-25 वर्षको इतिहासमा एक वर्षको अन्तरालमा नै बाइबलीय प्रिन्सिपललाई हामीले अपनाउनु पर्छ भन्ने राष्ट्रपतिको जोडले गर्दाखेरि अहिले अर्जेन्टिना अब यो डरलाग्दो आर्थिक सङ्कटबाट पूर्ण रूपले सङ्कट मुक्त भएर अब आर्थिक समृद्धिको दिशातिर बढ्दैछ। एक वर्षभित्रैमा अर्जेन्टिनाको राष्ट्रपतिले एलोन मस्कको प्रभाव, जोर्डन पिटरसनको प्रभाव र अब त्यही प्रभावमा डोनाल्ड ट्रम्प आउनुभएको छ। इङ्ल्यान्डमा बडो अचम्म भयो कि ठ्याक्कै इङ्ल्यान्ड यसको विपरीतमा जाँदैछ, तरै पनि केही समयपछि त्यहाँ पनि उथल पुथल आउने नै छ, नत्र यी देशहरू आफै विनाशको बाटोमा जाँदैछन्। कसैले यिनीहरूलाई नाश गर्नै पर्दैन, यिनीहरू आफै नाश गर्दै थिए। त मैले आज यहाँको सामनेमा के भन्न खोजेको छु भने, सत्य बोल्न साहस गर्दाखेरि एकजना व्यक्तिले यो विश्वलाई हल्लाइरहेको छ। त्यसपछि जोर्डन पिटरसनलाई 2016देखि 2020सम्म उनलाई संसारको कुनै पनि विश्वविद्यालयमा बोल्न बोलाएपछि त्यो विरोध हुन्थ्यो, लखेटिन्थे। तर आज पिटरसन विभिन्न ठाउँमा बोल्न जाँदाखेरि टिकटै पाइँदैन। अहिले टिकट किनेर सुन्नुपर्छ उनको लेक्चरहरू। उनका किताबहरू पनि त्यस्तै प्रकारले बिक्री भइरहेका छन्। उनले युट्युबमा राख्नुभएका ती प्रवचनहरू त्यस्तै मान्छेले खोजी खोजी सुन्छन्। र यस किसिमले एकजना व्यक्तिले सत्य बोल्दाखेरि सारा संसारमा अहिले तहल्का मचिएको छ र पश्चिमा संसारले अब आफैले आफैलाई नाश गर्नुको सट्टामा आफै बनाउनतिर लागिरहेका छन्। बाइबलमा मानिसहरू फर्किरहेका छन् र केही समय अगाडि मात्रै जोर्डन पिटरसनलाई नै एउटा टेलिभिजन च्यानलले सोधेको थियो, अहिलेको सर्वेक्षण अनुसार धेरै जवान पुरुषहरू चर्चमा फर्किरहेका छन् र त्यसको पछाडिपट्टि कसको हात छ त भन्दाखेरि जोर्डन पिटरसन र उनका प्रवचन र पुस्तकहरू। एउटा नयाँ कल्चरल फेनोमेना, नत्र पश्चिमा संसार अन्धकारमा गइरहेको थियो, तर एकजना व्यक्तिले सत्य बोल्नुपर्छ भनेर आफ्नो प्रोफेसर, उनको त्यो जागिर नै गयो, सिद्धियो। त्यो वास्तवमा टोरन्टो विश्वविद्यालयले उनलाई बिदा दियो, यद्यपि वैधानिक हिसाबले उनलाई निकाल्न सकेन, त्यसकारण एक किसिमको एउटा परिचयात्मक पद मात्र दिएको छ, तर उहाँलाई पढाउने कुनै ठाउँ दिएन। बेरोजगार। त्यति मात्र होइन, उहाँको त्यो डक्टरको लाइसेन्स नै अब अझै पनि खोज्ने प्रयासमै छ। क्यानाडा सरकार अझै पनि ख्रिस्ट विरोधी संसारमै जान खोजिरहेको छ। यस किसिमले उनको किताब मैले यहाँ राखेको छु। यदि मौका मिलेको खण्डमा म यस्तै किसिमले उनका 12वटा नियमलाई एक एक नियमको पनि हामी छलफल गरौँला। तर आठौँ नियममा चाहिँ उनको त्यो "Tell the truth or at least don't lie", सत्य बोल, तर सत्य बोल्न सकेन भने कमसेकम झुट चाहिँ नबोल। र आज मेरो टपिक नै थियो, हामी विशेष गरी इसाई सेरोफेरोमा म कुरा गर्दैछु, क्रिस्चियन जगतको कुरोमा गर्दैछु, पास्टर अगुवाहरूको कुरोमा गर्दैछु। पास्टरहरू सत्यसँग किन डराउँछन्? यो मेरो प्रश्न मैले हिजो पनि गरेको थिएँ, आज पनि गर्छु, सधैँ गरि नै राख्नेछु। किन चाहिँ हामी सत्यसँग डराउँछौँ होला? वास्तवमा हामी त सत्य, बाटो, सत्य र जीवन म नै हुँ भनेर येशूले भन्नुभएको छ। हामी येशूका चेला हौँ। सत्यको पेटीले कम्मर कस्नु पर्ने थियो, तर आज नेपाली जगतमा मात्र होइन, विशेष गरी गरिब देशमा सेवा गर्ने सेवकहरूमा कता कता सत्य बोल्दाखेरि उनीहरूको स्वार्थमा घाटा लाग्ने देखिन्छ। जसै यदि पिटरसन पनि आफ्नो जागिरको लागि मात्रै बाँचेका प्रोफेसर थिए र उनले सत्यको मूल्य चुकाउन नचाहेको भए आज हामी उनको नाम पनि सुन्ने थिएनौँ। पश्चिमा देश दिनानुदिन विनाशमा जाने थियो। अहिले त उनले क्यानाडा पनि छोडेर अमेरिकामा बसाइँ सरिसके। तपाईँले देख्नुहुन्छ, आजभन्दा करिब करिब 4-5 वर्ष अगाडि विश्वभरिका विद्यार्थीहरू क्यानाडा पढ्न जान्थे, किनभने क्यानाडामा पढेपछि त्यहाँ त्यसपछि बसोबास गर्नु पनि सजिलो, जागिर पनि सजिलै पाउँथ्यो। त्यहाँको समाज एकदमै उत्तम समाज थियो। तर 5 वर्षको अन्तरालमा यो वोक राष्ट्रपति, के भन्छ, प्रधानमन्त्री क्यानाडामा जब आए, जस्टिन ट्रुडो, उनले आज आफ्नो देश कङ्गालीतिर लाँदैछन्। र कतिपय समाचार तपाईँले सुन्नुहोला, भारतीय विद्यार्थीहरू अहिले क्यानाडामा सङ्कटमा छन्। उनीहरू आन्दोलन गरिरहेछन्, हामीले क्यानाडामा बस्न पाउनुपर्छ भनेर। तर त्योभन्दा अगाडि त्यस्तो आन्दोलन सजिलै तपाईँ क्यानाडाको कुनै पनि विश्वविद्यालयबाट डिग्री हासिल गरेको खण्डमा सजिलै तपाईँ जागिरी पाउनुहुन्थ्यो र त्यसपछि क्यानेडियन पिआर र सिटिजनसिपको सजिलो उपाय थियो। तर अहिले त्यहाँ एकदमै नाजुक स्थिति भइसकेको छ। त्यस्तो देशबाट एकजना व्यक्ति सत्य बोल्न थाल्यो, त्यसको मूल्य चुकाउन तयार भयो, यहाँसम्म कि झन्डै उसले आफ्नो प्राण पनि गुमायो, तर सत्य बोल्न छोडेन। त्यसै कारण उनको त्यो 12वटा रुलमध्ये एउटा हो, सधैँ सत्य बोल, किनभने सत्यमा शक्ति छ। What is the name of the book? हजुर, यहीँ 12 Rules for Life and Antidote to Chaos। यदि जीवनमा अन्यल छ, तपाईँ मलाई थाहा छैन जीवनमा के गर्ने कसो गर्ने भन्दाखेरि उहाँ एउटा मनोवैज्ञानिक शास्त्री र चिकित्सक भएको कारण उनले मनोविज्ञानको आधारमा हामीले हाम्रो जीवनलाई कसरी सुधार्न सक्छौँ, कसरी उन्नतिको बाटोमा जान सक्छौँ भनेर त्यो किताब लेख्नु भएको छ। त्यो 12, अहिले त 12 मोर रुल्स भनेर अर्को पनि किताब निकालिसक्नु भएको छ। र मैले उनको यहाँ बयान गर्नुको मुख्य कारण, जब उनी सत्य बोल्न थाले उनलाई सबैले छोडेका थिए, एकाध साथी मित्रहरू बाहेक। विश्वविद्यालय जहाँ गए पनि कहीँ उनलाई ठाउँ दिएको थिएन, जागिर पनि खुस्केर जाँदै थियो। तर आज लगभग 8 वर्षको अन्तरालमा त्यति धेरै फरक पऱ्यो कि अहिले विश्व बाइबलको खोजीमा छ। जवान स्त्री र पुरुषहरू आज बाइबललाई खोजी खोजी पढ्न थालेका छन्। पश्चिमा देशमा अङ्ग्रेजी बोल्ने संसारमा उनको धेरै ठुलो सकारात्मक प्रभाव छ भने अब नेपाली क्रिस्चियन जगतमा पनि हामीले विचार गर्नु पर्यो। जीवन वास्तवमा एकदमै छोटो जीवन हो। हिजो अस्ति मलाई पनि आफू जवान थिए जस्तो लाग्छ, तर हेर्दा हेर्दै बुढेसकालले छोइसक्यो। र आफूभन्दा अगाडिका मेरा अग्रज पास्टर दाजुहरूलाई जब हेर्थे पहिला, ओहो उहाँहरू हुनुहुन्छ नि त, उहाँले केही न केही गर्नुहुन्छ, उहाँ उन्जेलसम्म मण्डली सुरक्षित छ भनी ठान्थे। तर कतिजना प्रभुमा सुतिसक्नुभयो, कतिले प्रभुलाई नै छोडिसक्नुभयो, कोही देश छोडेर कता कता हराए भने पछाडि फर्केर हेर्दाखेरि पनि एकाध भाइ बहिनीहरू राम्रो गर्दैछन्, तर अधिकांश समय पास्टर, प्रचारक, मिसनरी, अगमवक्ता, प्रफेट, अपोस्टल, जेसुकै भन्नुहोस् तपाईँ, अधिकांश समय हेर्दाखेरि सत्य बोल्न डराउने व्यक्तिहरू मात्र देख्छु म। कसरी हुन्छ चुप लाएर बस्ने? आफूलाई फाइदा नहुने भएपछि त्यहाँ उनीहरू सत्य बोल्न चाहँदैनन्। चुपचाप लागेर फाइदा हुन्छ भने चुपचाप लाग्न चाहन्छन्। जहाँ स्वार्थ हुन्छ, पुरा हुन्छ, त्यहाँ मात्र उनीहरू गएर त्यसको पक्षमा उभिन चाहन्छन्। झुटा शिक्षक, एकपटक मैले हाम्रो अग्रज दाईहरूलाई नै लक्षित गरेर एउटा सानो पाठ पनि लेखेको थिएँ। के एउटा सम्मेलन भएको थियो यो कुन चाहिँ 5 तारे होटलमा काठमाडौँमा, गिभ मी this mountain, कि यो पहाड मलाई दियो कि भनेर, हिमालयको नाममा यो पहाड हटाउने भनेर एउटा कुनै विदेशी दाताले पैसा खन्यायो त्यहाँ। नेपालबाट यस्तो ठुलो काम गर्ने, यति हजार मण्डली स्थापना गर्ने भनेर, नेपालको चर्चलाई एकतामा ल्याउने भनेर उनले, अनि त्यो पैसाको कारण हुर सबै डिनोमिनेसनका मान्छेहरू आए त्यहाँ, कमिटीहरू बनाए, यो गरे त्यो गरे, हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ। अनि जसै त्यो डोनर गयो, त्यो माउन्टेन पनि गयो, त्यो भिजन पनि गयो, ड्रिम पनि गयो, फेरि आफ्नै संसारमा गइहाले। जहाँ दुई चार पैसाको फाइदा हुने देखेपछि तुरन्तै झुटा शिक्षक किन नहोस् त्यसको पक्षमा उभिदिन्छौँ। तर भौतिक फाइदा नहुने भएपछि हामी त्यो ठाउँमा फर्केर पनि हेर्दैनौँ। जसै प्रार्थना मिटिङहरू, प्रार्थना सभाहरू, के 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 अहिले त नेपाल काठमाडौँभित्रैको कुरो गर्दाखेरि पनि कति कति पास्टर फेलोसिपहरू, पास्टरीय प्रार्थनाहरू छन्। यी सबै सुरु गर्नुको मुख्य मनसाय पनि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुभन्दा पनि कमिटी बनायो, त्यसपछि स्पोन्सर डोनर खोज्यो, अनि केही समयसम्म जतिजना मिलेर रमाइलो गर्न सके ठिकै छ, मिलेन भने अनि फेरि त्यो पनि विभाजन भएर एउटाबाट 10वटा भइसक्यो। सत्य, परमेश्वरको राज्य, धार्मिकता, वचन, पवित्रता, एकता, नम्रता, यस्ता कुराहरू हामीलाई मनै पर्दैन। यसले एकदमै चिन्ता लाग्छ मलाई चाहिँ। जसै पश्चिमा संस्कारमा यो वोक मेन्टालिटी जो आयो, बाइबल विरोधी सोच जो आयो, आफैले आफैलाई घृणा गर्न थालेको थिए, आफ्नो विनाश उनीहरू आफै गर्दै थिए भने त्यस्तै किसिमले यदि क्रिस्चियन जगतमा हामीले यो सत्यतालाई उजागर गर्न डरायौँ, हिचकिचायौँ, गर्न छोडिदियौँ भनेदेखि भोलि गएर मण्डली एकदमै खतरामा पर्नेछ। कारण मण्डलीलाई बलियो बनाउन विदेशी मिसनले पनि सम्भव छैन। यदि हुन्थ्यो भने अहिले नेपाली मण्डली कहाँ पुगिसक्थ्यो होला? कतिवटा मिसन छन् नेपालमा, लुकी लुकी झोलामा पनि मिसन, हरेक झोलामा। यो साह्रै देख्ला। Next time I need to find out some solution. Okay, अहिले नै let me try this one. यो नोटिफिकेसन आएको आए भएर बर्बाद गरेर यसलाई। हुन्छ, अब चाहिँ अलिक कम आउँछ होला। यस मेरो यो गन्थन लामो भएछ, माफ गर्नुहोला। तर यो युट्युबमा प्राय मित्रहरूलाई थाहा नभएर पनि यो युट्युब चलाउन अलिक गाह्रो नै हुन्छ होला। Ujjwal Christian, what is the name of the book? त्यो भन्नुभयो। अनि त्यस thank you pastor बुवा भनेर। ओके, गड ब्लेस you. हाम्रो सुदीप भाइले भन्नुभएको छ, पहिले गर्नुभएको थियो, अब क्लास गरिदिनु भयो पास्टर। एकपटक मिलेको भए पुरै बाइबल सुरु स्टडी गर्न पाए हुन्थ्यो। हुन्छ भाइ, मैले वास्तवमा लगभग एकपटक त बाइबल पुरै पनि गरिसकेँ। कतिपय के के किताबहरू बाँकी छन्, नत्र लगभग मैले यो अनलाइनमा तपाईँ यो युट्युबमै जानुभयो भने पनि प्रायः जसो मैले बाइबललाई कभर गरेँ धेरै वर्षसम्म, तापनि यो गर्न सके त राम्रै हुन्थ्यो। प्रार्थना गरिदिनुहोस् यदि सम्भव भएको खण्डमा। तर मैले आज मुख्य गरी मेरो चिन्ताको विषय के भनेदेखि, यदि पास्टरहरू, चाहे तपाईँ जवान पास्टर होस्, चाहे तपाईँ वृद्ध पास्टर होस्, तपाईँ एकदमै सम्पन्न परिवारबाट आएको होस् अथवा विपन्न परिवारबाट भएर आएको किन नहोस्, यदि तपाईँ प्रभुको सेवामा हुनुहुन्छ भने मण्डलीको बारेमा हामीले चिन्ता गर्नुपर्छ, आवश्यक छ। र म भन्दै थिएँ, मिसनहरू ल्याएर, विदेशबाट मिसनहरू ल्याएर हामी मण्डलीलाई बलियो बनाउन सक्दैनौँ। एनजिओहरू सुरु गरेर पनि मण्डली बलियो बनाउन सक्दैनौँ। अनि डिनोमिनेसनहरू खडा गरेर पनि हामी मण्डली बलियो बनाउन सक्दैनौँ। भविष्यमा मण्डली सुरक्षित राख्ने हो भनेदेखि हामीले सुरुदेखि नै परमेश्वरको वचनलाई जस्ताको तस्तै प्रचार गर्नुपर्छ, अर्थात् सत्य प्रस्तुत गर्नुपर्छ, सत्य बोल्नुपर्छ। पास्टर चाहिँ तपाईँको मण्डली 10 जना मात्रै विश्वासी किन नहुन्, ती 10 जना विश्वासीलाई बडो सत्यतापूर्वक सत्यमा तपाईँले वचन प्रचार गर्नुभयो, हुर्काउनु भयो भने ती 10 जना विश्वासीको जीवनबाट परमेश्वरले भयङ्कर ठुलो काम गर्न सक्नुहुन्छ। त्यसै कारण हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर परमेश्वरको राज्य र धार्मिकताको लागि जिउने पास्टरहरू प्रभुले खोज्दै हुनुहुन्छ। र अर्को कुरो, हामी सत्य बोल्न डराउँछौँ किनभनेदेखि नेपाल एकदमै गरिब हुँदैछ, साह्रै गरिब भइसक्यो। हुन त वर्षौँदेखि नै हाम्रा नेताहरूले गरिब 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 भन्थे, पास्टरहरूले पनि गरिब गरिब भन्थे, नभन्दै आज एकदमै गरिब अवस्थामा पुगिसक्यौँ हामी। बौद्धिक हिसाबले पनि गरिब, संसारको सबैभन्दा निम्न आइक्यू भएको देश, अनि त्यसपछि सबैभन्दा निम्न इन्कम भएको देशमा पनि हामी जाँदैछौँ। र एकजना भाइले अहिले मात्रै यो मैले युट्युब सेसन सुरु गरौँ भन्दा अगाडि एकजना पास्टर भाइको फेसबुक स्ट्याटस देखेको थिएँ र त्यो देख्दाखेरि साह्रै दुःख पनि लाग्यो। उहाँले लेख्नु भएको थियो, 60,000 घर भाडा, त्यो पनि लोन छ, त्यो ऋणमा छु। छोरीको स्कुलको फी 50,000, त्यो पनि ऋणमा छु। साथीभाइहरूसँग लिएको कता ब्याङ्कको ऋण गर्दा 2 लाख ऋणमा छ। अनि घर परिवार धान खानपिनको लागि, खानाको लागि महिनामा कमसेकम 10,000 नभई हुँदैन, तलब चाहिँ 17,000 छ। अब कसरी चाहिँ जिउने, कसरी सेवा गर्ने, त्यो एकदमै यथार्थ छ। बडो नेपालको एउटा दुःखलाग्दो अवस्था छ, सेवकाईमा आर्थिक समस्या छ। अनि यस्तो दुःख कष्टमा भएर तपाईँले सत्य बोल्न थाल्नुभयो भने तपाईँलाई त्यसपछि झन् कसैले पनि आएर मद्दत गर्दैन, झन् थिचेर तपाईँलाई सिधाइदिन सक्छ। कारण अब मानिलिउँ ती भाइ पनि यदि इमान्दार थिएनन् भनेदेखि त उहाँको पनि ध्येय के हुन्छ, अब कसरी हुन्छ मैले पैसा खोज्नु पर्यो, सपोर्ट खोज्नु पर्यो, दाता खोज्नु पर्यो, किन त्यो बाध्यता हो, ऋण तिर्नु पर्यो, परिवार पाल्नु पर्यो, जिउनु छ, बाँच्नु छ। अनि जब म दाता र डोनरको के अरे यो सब सहायता गर्ने व्यक्ति खोज्दाखेरि भेटिगयो, मानिलिउँ कोही व्यक्ति भेटेको खण्डमा, त्यसपछि त्यो व्यक्तिले अङ्कुश लाउँछ, ल तपाईँलाई म सहायता गर्छु तर यो यो गर्नुपर्छ भनेर हामी त्यसपछि ती दाताहरूको दास बन्न जान्छौँ। पेट त भरिन्छ, कुनै व्यक्तिले आएर तपाईँलाई साथ दिएको खण्डमा तपाईँले त्यसको सपोर्ट लिनुभयो भने पेट त भरिन्छ होला, छोराछोरी त पालिन्छन् होला, तर सत्य चाहिँ बन्दी हुन्छ, कैदमा जान्छ। अब तपाईँ आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्न सक्नुहुन्न, प्रचार गर्न सक्नुहुन्न, भन्न सक्नुहुन्न। कारण जसबाट हामीले सहायता लिन्छौँ तिनीहरू पनि कमाउनकै लागि संसारमा अथवा सेवामा निस्केका हुन सक्छन्। अनि तपाईँले आफ्नो दाताको मन दुख्ने कुरो बोल्न सक्नुहुन्न, बोलेको खण्डमा तपाईँको रोजीरोटी खोसिदिन्छ। त्यसले गर्दाखेरि हामी सत्य बोल्न डराउँछौँ। त यस्तो स्थितिमा म यी जवान भाइहरूलाई जो सेवाकाईमा छन्, पास्टर भाइ बहिनीहरू जो सेवाकाईमा सत्य र इमान्दार सेवा गर्न चाहन्छन् तर आर्थिक चपेटमा छन् भने, यो मेरो आफ्नो कन्भिक्सन हो, उहाँहरूको छुट्टै हुन, तपाईँहरूको छुट्टै हुनसक्छ। सेवालाई निरन्तरता दिँदै गर्दाखेरि वैकल्पिक रोजगार हामीले खोज्नै पर्छ। र यदि तपाईँ मण्डली सञ्चालन गर्ने पास्टर हो, तपाईँको मण्डलीको भाडा तिर्न पनि गाह्रो छ भने त्यो मण्डली स्थगित गरिदिनुहोस्। ऋण खोजेर कहिले पनि सेवा नगर्नुहोस्। यो मेरो कन्भिक्सन हो। मैले प्रभुलाई सुरुमै भनेको थिएँ, म ऋण खोजेर म व्यक्तिगत जीवनलाई ऋण खोजेर म भात पनि खान्न, ऋण खोजेर म सेवा पनि गर्ने छैन। धेरै पटक मैले सुनेको छु, सेवकाईको लागि ऋण लिएर पास्टरहरूलाई साह्रै तनाव। कहिले पनि ऋणमा परेर सेवा नगर्नुहोस्, किनभनेदेखि परमेश्वरलाई हाम्रो सहायता आवश्यक पर्दैन। हामीले परमेश्वरको राज्यमा मद्दत गर्नु पर्दैन। परमेश्वर आफै सशक्त शक्तिशाली हुनुहुन्छ। हामी केवल परमेश्वरको आज्ञा पालन गर्ने मात्रै हो, चेलाहरू हौँ। हामी उहाँलाई मद्दत गर्ने व्यक्ति होइनौँ। हामीले ऋण खोजेर परमेश्वरको राज्य स्थापना गर्न प्रभुले बोलाउनु भएको होइन। जस्तो छौँ, जुन अवस्थामा छौँ, विश्वासयोग्य भएर जिउनको लागि प्रभुले बोलाउनु। त्यसै कारण यदि भाइहरू आर्थिक रूपले निकै दुःख छ सेवकाईमा भनेदेखि त्यो सेवकाईलाई तपाईँले परिभाषित अर्कै प्रकारले गर्नुहोस् र वैकल्पिक रोजगार खोज्नुहोस्। कतिपय पास्टरहरू अहिले खाडी क्षेत्रमा जागिरको लागि गएका छन्, त्यो नराम्रो होइन। नेपालमा बसेर झुट बोलेर अथवा कुनै झुटा शिक्षकको पैसा खाएर अथवा कुनै त्यस्तै प्रकारको भ्रष्ट मिसन डाइरेक्टरको मुनि बसेर दोषी विवेक लिएर सेवा गर्नुभन्दा बरु त्यो सेवालाई प्रभु तपाईँ जान्नुहुन्छ भनेर थन्काएर इमान्दारिता साथ आफ्नो पसिनाको कमाइले आफ्नो परिवार पाल्नुहोस् र त्यसपछि जहाँ हुनुहुन्छ त्यसै ठाउँमा सत्य बोल्नुहोस्, प्रभुको वचन प्रचार गर्नुहोस्, गवाही दिनुहोस्। परमेश्वरले तपाईँलाई बडो गजबले त्यहाँ उमार्न सक्नुहुन्छ। त्यसै कारण सत्य बोल्न किन हामी डराउँछौँ त भन्दाखेरि रोजीरोटीको सवाल छ, छोराछोरी पाल्नुपर्ने अवस्था छ र यो पैसा कमाउनको लागि स्थापित भएका मिसनहरू कहिले पनि सत्य बोल्ने व्यक्तिलाई सहायता गर्न मन पराउँदैन। यहाँसम्म कि म तपाईँलाई भन्न सक्छु, तपाईँ कुनै गोरा मिसनरीहरूसँग होस्, कोरियन मिसनरीसँग होस् अथवा काला मिसनरीसँग पनि जानुहोस्, यदि तपाईँ इमान्दार र सत्य बोल्ने व्यक्ति हो भने तिनीहरूले तपाईँलाई कहिले पनि सहायता गर्दैन, यो लेखेर राख्नुहोस्। तर एकदमै चिप्लो घस्ने, तपाईँ यताको कुरा त्यता गर्न सक्ने एकदमै चलाक व्यक्ति हो भनेदेखि ओहो यो नै ठुलो हो भने अन्तिममा तपाईँ तिनीहरूलाई ठग्नुहुन्छ अनि उनी रुँदै आफ्नो देश फर्किन्छ। इमान्दार व्यक्ति बन्नुहोस् मित्रहरू। जब मैले सेवकाई सुरु गरेँ भन्दा पनि जुन दिन मैले प्रभुलाई विश्वास गरेँ, जुन दिन पवित्र आत्माको बप्तिस्माको अनुभव पाएँ, त्यो दिनदेखि म अब तपाईँको राज्यको लागि मेरो जीवन दिएँ भनेर म निस्केको थिएँ। कहिले पनि सोचेको थिएन अनि यहाँसम्म आइपुग्ला भनेर। मेरो त एउटा साधारण सपना के थियो भनेदेखि एउटा स्कुलमा म शिक्षकको काम गर्दै थिएँ, प्राइमेरी स्कुलमा। अनि मेरो सपना भनेको, प्रभु म अब यो स्कुलमा तपाईँले मलाई काम जुटाइदिनु भएको छ, म यसै स्कुलमा पढाउँदै गर्दाखेरि म सेवा सुरु गर्छु। नभन्दै त्यो स्कुलका शिक्षकलाई पनि सुसमाचार सुनाएँ अनि विद्यार्थीलाई पनि सुसमाचार सुनाउन थालेँ। बिस्तारै बिस्तारै आफ्ना साथीहरू छरछिमेकमा मौका मिलेसम्म म जबरजस्ती त्यो सुनाउने मलाई त्यो आउँदैन, त्यो आँट पनि ममा छैन, तर जब जब मौका मिल्ने बित्तिकै मैले सुसमाचार सुनाउन थालेँ। मेरो सपना नै त्यही थियो कि एउटा साधारण शिक्षक भएर म सुसमाचार सुन्दै म प्रभुको सेवा गर्नेछु। तर पञ्चायतकाल थियो, त्यो स्कुलले थाहा पायो, त्यो स्कुलको प्रशासनले थाहा पाएछ मैले सुसमाचार सुनाउँदैछु टिचरहरूलाई विद्यार्थीलाई भनेर निष्कासन गरिदियो, त्यहाँबाट निकालिदियो। अनि त्यसपछि बाध्यतावश त्यहाँदेखि पूर्ण रूपले एउटा चर्चबाट सुरु गरेँ मैले सेवाकाई। महिनामा 300 रुपियाँ थियो मेरो पहिलो तलब मैले खाएको चर्चको। अनि मेरो सेवा भनेको नै त्यो छाप्रोमा थियो चर्च, धनगढीमा कलवरी एजी चर्च, अहिले निकै राम्रो चर्चको रूपमा आएको छ नेपालमा। अनि ती पास्टर दाइले र त्यहाँको एकजना अहिले ती दिदी पनि पास्टर नै हुनुहुन्छ, उहाँहरूले मलाई मौका दिनुभयो, भाइ तपाईँ सेवा गर्नुहुन्छ भने। सानो छाप्रो थियो त्यति बेलामा, खरले छाएको र माटोले पोतेको भित्ता थियो तराईको। मेरो सेवा भनेको नै त्यो कम्पाउन्ड सफा गर्नु, लिपपोत गर्नु र त्यसपछि शनिबार सेवा सङ्गतिको लागि बस्ने गुन्द्रीहरू मिलाउनु, सबै गइसकेपछि सफा गर्नु, त्यो मेरो मुख्य कुरो सेवा त्यही नै, त्यहाँबाट सुरु गरेको। कहिल्यै पनि अब गुनासो थिएन। एकपटक चाहिँ गुनासो थियो प्रभुसँग। के भयो भन्नुहुन्छ भने त्यहाँ बसेको केही महिना भइसकेको थियो, एकदमै गर्मी थियो त्यहाँ। अनि शनिबार सेवा सङ्गति सकेर सबै विश्वासीहरू आफ्नो घर गए। अनि म चाहिँ त्यो गुन्द्रीहरू, परालको गुन्द्रीहरू बेरेर त्यसपछि त्यो धुलो बढार्दै थिएँ, पानी छम्काएर त्यो बढार्दै बढार्दै कता कता हिजो अस्ति म स्कुलको शिक्षक थिएँ, सबैले सर भन्थे। अब अहिले आएर म चाहिँ बढार्दैछु, यहाँ कुचो लाउने काम गर्दैछु। मेरो साथीहरू त्यति बेलामा अब एसएलसी पास गरेपछि नेपालमा पढ्न सकेन भने इन्डियाबाट प्राइभेट इक्जाम दिएर शिक्षक डिग्री हासिल गर्थे। एकजना साथी त्यता गएर पास पनि हुनुभएछ, म चाहिँ जानै पाएन। कता कता त्यो किसिमको आत्मग्लानि भयो, तेरि म चाहिँ झाडु लाउने मेरो जिन्दगी यत्तिकै हो त प्रभु भन्दै थिए। त्यहाँ बसेको कि 6-7 महिनापछिको कुरा होला। अनि अहिलेसम्म मलाई याद छ, झाडु लाएर लगभग ढोकाको छेउमा आइपुग्दाखेरि कसैले मेरो गालामा थप्पड लागेको जस्तो महसुस भयो र एउटा आवाज मेरो अन्तस्करणमा आउँछ कि तैँले एक वर्ष अगाडि प्रभु मलाई झाडु लाउने अवस्थामा भए पनि तपाईँको सेवा गर्ने ठाउँ दिनुहोस् भनेर प्रार्थना गरेको थिइनस् भनेर झसङ्ग एक वर्ष पहिला मैले गरेको प्रार्थना प्रभुले सम्झाउनुहुन्छ। र त्यतिखेर एकदमै नियास्रो लागेर निराश भएर म त यस्तो अब सबै आफ्नै संसारमा व्यस्तै छन्, म कहिलेसम्म यसरी झाडु लाएर महिनामा 300ले मेरो खानै पुग्दैन भन्ने त्यो हीनता बोधको आत्मा प्रभुको थप्पडले कहाँ गयो गयो त्यसपछि। अनि ओहो परमेश्वर, यो त तपाईँले नै जुटाउनु भएको सेवा, मैले मागेकै हो। अनि त्यहाँदेखि म बेला बेला जोक गरेर भन्छु, याद गर्नुहोस् तपाईँले प्रभुसँग के माग्दै हुनुहुन्छ उहाँले बिर्सनुहुन्न, तपाईँ बिर्सन सक्नुहुन्छ। मैले भनेको थिएँ एक वर्ष अगाडि, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु। त्यो स्कुलमा जागिर खाँदाखेरिको कि त्योभन्दा पहिला भनेको थिएँ, म तपाईँको सेवा गर्न चाहन्छु, मलाई बरु झाडु लाएर भए पनि म त्यसैमा रमाउन चाहन्छु भनेको थिएँ। त्यहाँदेखि आजसम्म जुनसुकै अवस्थामा पनि कहिल्यै पस्तो छैन, चाहे भोक प्यासमा होस्, चाहे गरिबीमा होस्, चाहे सतावटमा होस्, खेदोमा होस्। म बेला बेला भन्ने गर्छु, हिन्दू मित्रहरूबाट मैले सतावट भोगेको छैन। वास्तवमा धेरै हिन्दू मित्रहरूले मलाई जीवनमा धेरै सहायता गरेको, यहाँसम्म कि पहिलो पटक बाइबल व्याख्या गर्नको लागि मैले मान्छे खोजेको थिएँ। मैले मत्ती 7:7 पढेँ, अनि अब कसलाई चाहिँ सोध्ने होला यसको गजबको रहस्य, बाइबलमा त यस्तो कुरो रहेछ भनेर मेरो गाउँले एकजना हिन्दू दाई हुनुहुन्थ्यो, धनगढीको उद्योग वाणिज्य सङ्घमा उहाँको जागिर थियो त्यो बेलामा। ती दाईलाई गएर मैले सोधेँ, दाई यस्तो किताब मैले भेटाएँ, यसले यस्तो भन्छ, तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि त ती दाईले उल्टै गाली गरेर ए यस्तो किताब पनि पढ्नु हुँदैन भनेर हप्काउनु भएको थियो। त्यसपछि काठमाडौँमा सेवा गर्दाखेरि पनि एउटा हिन्दू परिवारले हामीलाई धेरै ठुलो गुण लगाउनु भएको छ। उहाँले त्यो गुण नलगाएको भए काठमाडौँ आशा चर्च सायद अस्तित्वमा आउँथ्यो आउँदैन। प्रभु त अर्को पनि उपाय त खोज्न सक्नुहुन्थ्यो होला, तर क्रिस्चियनहरूले मलाई दुःख दिनसम्म दिएको छ, मेरो उठिवास लाउन खोजेको छ, भौतिक आक्रमण गर्न आएका छन् क्रिस्चियनहरू। त त्यस्तो स्थितिमा कुनै गुनासो छैन। प्रभु धन्यवाद, तपाईँको सेवा गर्नको लागि मलाई बोलाउनु भयो। मेरो तर्फबाट मैले जे गर्न सक्छु त्यो गर्न म तयार छु। र आर्थिक रूपले धेरै पटक हामीलाई समस्या भएको हो। भाइहरूको यो फेसबुक स्ट्याटस हेर्दाखेरि मलाई एकदम आँखाबाट आँसु नै झरेको थियो त्यो भाइको त्यो हेर्दाखेरि। म पनि त्यस्तो स्थितिमा थिएँ र मैले त्यसपछि सायद कतिजनाले मेरो ज्योतिषी भत्का किताब पढ्नु भएको छ होला। मैले त प्रभुलाई अब भयो प्रभु, काठमाडौँमा म बस्न नसक्ने भए अब म छोडेर गएँ। मेरो ससुराल मणिपुरमा हो, त्यति बेलामा ससुरालको राम्रै थियो मणिपुरमा सबै कुराहरू, र श्रीमती पनि एकदमै, छोरा पनि जन्मेको, श्रीमती पनि कमजोर भइसकेको थियो। हामी त्यति आर्थिक रूपले एकदम कमजोर, अनि मण्डलीको भाडा तिर्न पनि नसक्ने भएको कारण हामीले त्यस कारण निर्णय गऱ्यौँ, अब चाहिँ ऋण खोजेर चाहिँ म सेवा गर्दिनँ भनेर। हाम्रो त्यो वेडिङ रिङ थियो र के के कुराहरू सबै जम्मा गरेर बेचेर त्यो 3 महिनाको भाडा तिर्न सकेका थिएनौँ। 3 महिनाको भाडा तिर्नको लागि आफूसँग भएका सबै सामान बेचेर तिर्ने, र त्यति बेला हामीसँग 30-35 विश्वासीहरू थिए, सबै यो गलैँचा कारखानामा काम गर्ने विश्वासीहरू थिए। आर्थिक रूपमा कोही पनि सबल थिएनन्, सशक्त थिएनन्। अनि बालुवाटारमा एकजना साथीले चर्च सुरु गरेको थियो। हामी चाबेल गणेशस्थानमा होइन, मैजुबालमा बस्थ्यौँ। ती मित्रलाई मैले फोन गरेर भने, हाम्रो विश्वासीहरू तपाईँले सम्हालिदिनुहोस्, अब म चाहिँ नेपाल छोडेर हामी इन्डिया जान्छौँ, हामी बस्न सक्दैनौँ, किन भन्दाखेरि त अब हामीसँग आर्थिक, म श्रीमती दुई तिनवटा बाइबल स्कुलमा पढाउँथ्यौँ, त्यो बाइबल स्कुलमा पढाएको तलबले पुगेन, त्यो भाडा तिर्न पनि सकेन। अब हामी जान्छौँ भन्दाखेरि त्यो मित्रले भोलि अहिले यस्तो कुरो गर्ने तपाईँले नेपाल छोड्न पाउनुहुन्न भनेर निकै हप्काउनु भयो। नछोडेर के गर्ने त, अर्को उपाय छैन भनेर म भोलि आउँछु भेट्न, भोलि फोन गरौँला भन्यो र नभन्दै भोलि फोन गरेर उहाँले मलाई फलान ठाउँमा भेटौँ भन्दाखेरि म तपाईँलाई एक वर्षको भाडा तिर्दिन्छु, कृपया नेपाल नछोड्नुहोस्, तपाईँ जस्तो मान्छे चाहिन्छ नेपालमा भनेर म आकाशबाट खसेँ। ए बाबा, यो कस्तो अचम्मको प्रभु, के साँच्चै हो त? त्यसपछि हामीले कहीँबाट ऋण खोज्नु परेन। परमेश्वरले बडो गजबले आशा मण्डलीमा दिन सक्ने विश्वासीहरू ल्याउनु भयो र आशा मण्डली आफ्नो खुट्टामा उभिँदै आजसम्म थुप्रै छोरी चर्चहरू पनि हामीले सुरु गर्न सक्यौँ। त्यसै कारण भाइहरू, पास्टर मित्रहरू, जो दाजुहरू, जो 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 व्यक्ति यो वचन सुन्दै हुनुहुन्छ, सत्य बोल्न कहिले पनि नडराउनुहोस्। आफ्ना विश्वासीलाई सत्य वचन प्रचार गर्नुहोस् र सत्य बोल्दाखेरि मूल्य चुकाउनुपर्छ, एकल काँटे भइन्छ, सबैले तपाईँलाई बाटो छेक्छन्। कारण संसारमा सबैलाई केही न केही गर्नु छ, पैसा कमाउनु छ, सम्पत्ति कमाउनु छ। सेवकाईमा सम्पत्ति कमाउन हामी कहिले पनि हात हाल्नु हुँदैन। सम्पत्ति कमाउने सपना छ, राम्रो हो, तर सेवकाईबाट सम्पत्ति कमाउनु खोज्नु चाहिँ हाम्रो लागि त्यो घातक हुन्छ। र हाम्रो लागि मात्र घातक होइन, यो भावी पुस्ताको लागि पनि, चर्चको लागि पनि घातक हुन्छ। यसले मण्डलीलाई एकदमै कमजोर बनाइदिन्छ। क्रिस्चियन विश्वासीहरूमा जुन प्रकारको ईश्वरीय आशिष आउने हो त्यसमा पनि यसले दखल पुर्याइदिन्छ। गैर क्रिस्चियन मित्रहरूका सामनेमा पनि क्रिस्चियन समुदाय एकदमै निम्न स्तरको, कुनै इज्जत नभएको, दाताको दास नै हो यिनीहरू, त्यसै कारण यिनीहरू डलर खानेहरू भनेर बेला बखतमा हामीलाई यो लाञ्छना लगाउनुको मुख्य कारण नै पास्टर अगुवाहरू, मिसन डाइरेक्टरहरू सबै विदेशी दाताको दास भइदिएको कारण नै हो। सोझा विश्वासीहरू निर्दोष छन्, गाउँमा दुःख गरेर सेवा गर्ने पास्टरहरू पनि छन्, तर मुख्य मुख्य मिसनको नाममा, ठुल्ठुलो सेवकाईको नाममा, एनजिओ आइएनजिओको नाममा जति पनि व्यक्तिहरू छन्, यी सबैले सत्य प्रचार गर्नुको सट्टामा पेटको पूजा गर्ने सन्देश फैलाइदिए। अनि एउटा पास्टरले चर्च सुरु गर्छ, यसो हेर चारैतिर हेर, त्यो पास्टरले कसरी चाहिँ आर्थिक उन्नति गरेर रहेछ होला भने अर्फनेज सुरु गर्नु पर्यो। अनि अर्कोले चाहिँ एउटा के विधवाहरूलाई सहायता गर्ने, अनि त्यसपछि अरूले के अब कुनै पिछडी दलित जनजाति समुदाय कहाँ के यो एनजिओहरू खोलेर सम्पत्ति कमाउनको लागि, सामाजिक सेवा गर्नको लागि भन्दा पनि सम्पत्ति कमाउनको लागि एनजिओहरू खोल्न थाले चर्चको सेरोफेरोमा, जसले गर्दाखेरि त्यो पास्टरको हृदय नै सत्यताले भरिएको छैन भने उसले विश्वासको सामनेमा कसरी सत्य प्रचार गर्छ? तर मण्डली बलियो बनाउने हो भनेदेखि सत्य नै महत्त्वपूर्ण कडी हो। परमेश्वरको वचनलाई जस्ताको तस्तै विश्वासीको सामनेमा प्रस्तुत गर्न पास्टरको जीवनमा पनि त्यो लागू हुनुपर्छ। यदि म सत्य प्रचार गर्ने व्यक्ति हुँ भने आशा मण्डलीका विश्वासीहरूले गवाही दिन सक्नुपर्छ कि हाम्रो पास्टर वास्तवमा यस्तो हो, उसले जे बोल्दैछ त्यसको त्यसै अनुरूपको उदाहरणको जीवन बिताएको छ भनेर गवाही दिनुपर्ने हुन्छ। म सत्य के भन्छ, म सिद्ध छु त भन्दिनँ, तरै पनि जहाँसम्म मैले हाम्रो मण्डलीका विश्वासीको सामनेमा आफूले सके जति सत्य बोल्ने र त्यो बोली अनुसार जिउने प्रयास गरिरहेको छु र फलस्वरूप आज प्रभुले एउटा आत्मसम्मानले भरिएको मण्डली दिनुभएको छ, रहरलाग्दो मण्डली प्रभुले दिनुभएको छ, खुसी छु। त्यसै कारण भाइहरू, यदि भर्खर सेवा गर्दै हुनुहुन्छ, आर्थिक रूपले एकदमै तपाईँ सङ्कष्टमा हुनुहुन्छ भने बरु त्यो सेवालाई केही समयलाई स्थगित गर्नुहोस्। खेती किसानी गर्नुहुने खेती किसानीमा बडो दिलो ज्यानले आधुनिक हिसाबले खेती किसानी गर्नुहोस्। कुनै व्यवसाय गर्ने तपाईँको कला छ भने व्यवसायतिर जानुहोस्। जागिर खान सक्नुहुन्छ, जागिर खाने सम्भावना छ भने गर्नुहोस्।
कुनै न कुनै हिसाबले वैकल्पिक आय आर्जनको बाटो खोज्नुहोस्, इमान्दार तरिकाले बाटो के अरे आय आर्जनको बाटो खोज्नुहोस्। झुट बोलेर, ठगठाग गरेर, एनजिओ खोलेर, अर्फनेज खोलेर धनी बन्न चाहनुभयो भनेदेखि त्यो त एउटा बडो दण्डनीय, परमेश्वरको नजरमा एकदमै दुष्ट विचार हो। सामाजिक सेवाको नाउँमा सम्पत्ति कमाउन चाहनु भनेको यो अत्यन्त दुःख लाग्दो कुरो हो, विशेष गरी क्रिस्चियन जगतमा। त ए मेरो कुकुर पनि छेउमै बसेको रहेछ, म किन करायो भनेर। ओके, आज म फेरि 1 घन्टा लामो भइसकेछ। त साथीहरू फेसबुकमा त थुप्रै देखा पर्नुहुन्थ्यो, युट्युबमा चाहिँ जम्मा अहिले 15 जना देख्दैछु। तरै पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद आउनुभयो। र हिजो धेरै महत्त्वपूर्ण कुराहरू उठेका थिए, त्यसलाई सम्बोधन गरौँला भन्दै थिएँ, तर मेरो यो टपिकले नै बाटो बिराएर जोर्डन पिटरसनको जीवनबाट सुरु गरेका थियौँ र त्यसपछि आज विश्वमा जोर्डन पिटरसनको एकजना व्यक्तिले आवाज उठाएको कारण आज विश्व, पश्चिमा संसार विशेष गरी फर्किँदैछ सत्यताको बाटो। जोर्डन पिटरसन आफैले अहिलेसम्म, अहिले त उनले यीशुलाई विश्वास गरेको हामी भन्न सक्छौँ, तर जतिखेर उनीहरू सत्य बोल्नको लागि आवाज उठाएको थिए त्यतिखेर उनी एग्नोस्टिक नै थिए र आज साँच्चै उनी बाइबललाई नजिकबाट स्वीकार गर्दैछन्। हाम्रो जस्तै विश्वास त सायद उहाँले अझै गर्न सक्नु भएको, गर्नु त भएको छ उहाँले, तर यो व्यक्त गर्न चाहनुहुन्न उहाँले। उहाँले यसरी भन्नुहुन्छ, कसैले उहाँलाई तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भन्दाखेरि उहाँले भन्छ, I live as though God exists. म मुखले विश्वास गर्छु भन्नुभन्दा पनि मेरो जीवन जिउने शैलीबाट म यो प्रमाणित गर्न चाहन्छु कि परमेश्वर हुनुहुन्छ। त्यस्तै किसिमले पास्टर, सेवक, अगुवाहरूले पनि हाम्रो जीवन जिउने शैलीबाट हामीले प्रचार गरेको वचन सत्य हो भनेर प्रमाणित हामी गर्न सकौँ। र एकजना व्यक्तिले गर्दा सारा विश्व यदि प्रभावित भयो भने त्यस्तै किसिमले तपाईँको लागि, मेरो लागि संसार भनेको हाम्रो मण्डली हो। तपाईँ जुन मण्डलीको पास्टर हुनुहुन्छ त्यही नै तपाईँको संसार हो। तपाईँको मण्डलीको लागि तपाईँ बिली ग्राहम हो, तपाईँको मण्डलीको लागि तपाईँ जोर्डन पिटरसन होला, डोनाल्ड ट्रम्प होला, एलन मस्क, जेसुकै भने पनि, किनभनेदेखि तपाईँ आफ्नो संसारमा त्यस्तो प्रकारको प्रभाव पार्न सक्नुहुन्छ। त्यस किसिमले नेपाली इसाई जगतलाई हामीले बलियो बनाउने हो भने पैसाले बलियो हुँदैन, मिसनले पनि बलियो हुँदैन, चलाकीले पनि बलियो हुँदैन। बलियो हुने केवल परमेश्वरको वचनको सत्यताले मात्रै हो। अनि वचन प्रचार गर्ने, वचनलाई पहिलो स्थानमा राख्ने पास्टर अगुवा हामी बनेको खण्डमा हामी पछिका सेवक सेविकाहरूले पनि बाटो देख्नेछन्, विश्वासीहरू बलियो हुनेछन् र मण्डली लामो समयसम्म सुरक्षित रहनेछ। हुन्छ, म आज मेरो गन्थनलाई यहीँ राख्छु। यो सायद युट्युबमा मैले सेटिङ पनि राम्रो मिलाउन सकेन, त्यसकारण धेरैका कमेन्ट पनि आएनन्। फेसबुक पनि हेरेको, धेरै बोल्न पनि हेर्न पनि नहुँदो रहेछ। म यसरी यो बामे सर्दै अगाडि जानेछु र बिस्तारै बिस्तारै यो अनौपचारिक किसिमले यस्तै छलफल गर्नेछौँ र भोलि पर्सि फेरि मौका मिलेको खण्डमा फेसबुक तथा युट्युबबाटै हामी यी गन्थनहरू अगाडि लैजानेछौँ। कारण कुनै पनि कुरा परिवर्तनको सुरुवात चाहिँ बोलीबाटै हुन्छ, वचनबाटै हुन्छ, शिक्षाबाटै हुन्छ। जबसम्म हामी यसको बारेमा कुरा गर्दैनौँ तबसम्म परिवर्तन आउँदै आउँदैन। त्यसले गर्दा मैले कहिलेकाहीँ धेरैजनाको गाली खानु परे तापनि बेला बखतमा झगझगाइराख्न मन लाग्छ हाम्रो इसाई जगतलाई। र आज भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। कुशल भाइ, जय मसीह। हाम्रो कुशल भाइ होइन त, बेलारुसबाटै? ल, धेरै खुसी लाग्यो, तपाईँ अलि ढिलो भएछ, जे होस् म बिदा लिने अवस्थामा पुगिसकेको छु।
र यहाँ आउनुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। इम अर्याल हो, जय मसीह, सालोम। अनि त्यसपछि हाम्रो ज्ञानमन दाई पनि आउन, जय मसीह गुरुबा, it is better to switch Facebook. अच्छा, ल हुन्छ, म फेसबुकमा स्विच गर्ने प्रयास गर्नेछु। ए, हाम्रो उज्जवल भाइ पनि हुन्छ, उहाँलाई पनि नेटवर्कले गर्दाखेरि उहाँले भाग लिन सक्नु भएन छ। यो भिडियो क्वालिटी चाहिँ मेरो विचारमा युट्युबमा राम्रो देखिरहेछ, तर धेरैजना एक्सेस गर्न पाउनु भएन। म त्यो पनि विचार गर्नेछु। हुन्छ, आजलाई म यतिकै राख्छु, पछि फेरि प्रयास गर्नेछौँ। जय मसीह।